चैतको 23 गतेको लागि जागिरहरू यस प्रकार रहेको छन्। यदि तपाईँ लाइट ड्राइभर हुनुहुन्छ भने सिर्जन चोकमा रहेको एउटा मदिरा सप्लायर्सको लागि गाडी पनि चलाउने र मार्केटिङ गर्ने, सेल्स एन्ड मार्केटिङ र ड्राइभिङ काम गर्नको लागि चाहिँ पुरुष चाहिएको छ। 20,000 प्लसको प्याकेज हुनेछ। बिहान 8:30 बजे काम गर्ने ठाउँमा आउनुपर्छ। अब दिउँसो मार्केटमा सकेर आएर हिसाब बुझाएर चाहिँ काममा जानुपर्ने, घर जाने है, काममा जाने त होइन। त्यस्तो कोही गर्न चाहनुहुन्छ लाइट ड्राइभरको जागिर, यो तपाईँमा क्राइटेरियामा पर्नुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। अर्को सभागृह चोकमा एउटा मदिरा सप्लायर्सको लागि नै हामीलाई अकाउन्टेन्ट गर्नको लागि चाहिँ महिला चाहिएको छ। काम जिरो लेभलबाट नै सिकाउनेछ। प्लस टू गर्न बस्नु भएको छ अथवा ब्याचलर पढ्दै हुनुहुन्छ, बिबिएस अथवा बिबिए पढ्दै हुनुहुन्छ, विवाहित हुनुहुन्छ भने अझै विशेष प्राथमिकता हुन्छ। बिहान 9:30 बजेबाट बेलुकाको 6:30 बजीसम्म काम गर्नुपर्ने हुन्छ। 15,000 तलब, खाजा हुन्छ, शनिबार बिदा हुन्छ। यदि कोही गर्न चाहनुहुन्छ भने पनि जिरो लेभलबाट काम सिक्दै काम गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि त्यसपछि हेम्जामा एउटा बेकरीको लागि हामीलाई डेलिभरी बोय चाहिएको छ। खाना बस्न निःशुल्क हुनेछ, 15,000 तलब हुन्छ। अब यो पनि कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि नयाँ गाउँमा रेस्टुरेन्टमा कुक हेल्पर र डेलिभरी बोय चाहिएको छ। दिनको 12 घन्टा काम हुनेछ, 15,000देखि 20,000 तलब हुनेछ। अब अनुभव भएको नभएको जसले पनि आवेदन दिन सक्नुहुन्छ। साधन चाहिँ कम्पनीको हुनेछ, लाइसेन्स चाहिँ तपाईँसँग हुनुपर्छ। कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि लेक साइडमा एउटा रिजोर्टको लागि सेफ चाहिएको छ। दिनको 10देखि 12 घन्टा जस्तो ड्युटी गर्नुपर्ने हुन्छ। 25,000 35,000 प्लसको प्याकेज हुनेछ सेफको लागि। त्यो कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुने भयो। अनि बिरौटामा चाहिँ तपाईँको एउटा खाद्यान्न सप्लायर्सको लागि हामीलाई प्याकिङ गर्नको लागि महिला चाहिएको छ। 9 बजेर 5 बजीसम्म काम गर्ने हो, 12,000 तलब हुन्छ, हप्तामा एउटा बिदा हुन्छ। अब अनुभव भएको नभएको, पढे लेखेको नलेखेको जोसुकै महिलाले पनि काम गर्न सक्नुहुन्छ, आवेदन दिन सक्नुहुन्छ। एकदम इमर्जेन्सी छ, कोहीले सुन्दै हुनुहुन्छ भने हामीलाई तुरन्त सम्पर्क कार्यालयमा आउन सक्नुहुन्छ है त। अनि महेन्द्रपुरमा एउटा घरमा काम गर्नको लागि चाहिँ पुरुष आवश्यकता रहेको छ। खाना बस्न निःशुल्क हुनेछ, 15,000 तलब हुनेछ। तपाईँको नजरमा कोही हुनुहुन्छ पुरुष, गाउँबाट आएर पोखरामा काम खोज्नु भएको छ, खाना बस्नु सहितको जागिर खोज्नु भएको छ भने 15,000 स्यालेरी सहितको जागिर छ। कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। यो लगायत अन्य धेरै जागिरहरू छ। हाम्रो वेबसाइट pokharajob.com.np, त्यसमा गएर हेर्न सक्नुहुन्छ। हाम्रो प्रोफाइल पनि भिजिट गर्न सक्नुहुन्छ, प्रोफाइलमा पनि छ र डिस्प्ले देखेको वाट्सएप नम्बरमा आएर हामीसँग कुरा पनि गर्न सक्नुहुन्छ। तपाईँले आवश्यक जानकारी लिन सक्नुहुन्छ र यस्तै यस्तै कामहरूको लागि तपाईँले हाम्रो आइडीलाई फलो पनि गर्न सक्नुहुन्छ। किनकि हजुरहरूलाई थाहा छ, पोखरा जब सेन्टर बेरोजगारलाई रोजगार, रोजगारदातालाई कामदार।